नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी नेकपा एमालेको आसन्न महाधिवेशनका बारेमा कुराकानी गर्नेछौँ र नेकपा एमालेको महाधिवेशनको कुरा गर्दाखेरि आउने 19 गतेबाट महाधिवेशन सुरु हुँदैछ। यसका लागि महाधिवेशनका प्रतिनिधिहरू पनि चयन भइसकेका छन्। महाधिवेशनको अध्यक्ष बन्नका लागि, नयाँ अध्यक्षका लागि नेकपा एमालेका दुई नेताहरू माधव कुमार नेपाल र केपी शर्मा ओली यति बेला प्रतिस्पर्धामा हुनुहुन्छ, भिडन्त गर्दै हुनुहुन्छ। र यस क्रममा कुरा गर्दाखेरि आज हामी एमालेमा नयाँ पुस्तालाई यो महाधिवेशनले कसरी समेट्नेछ, अर्थात् युवा पुस्तामा युवा नेताहरू कसरी आउनेछन्, कति सङ्ख्यामा आउनेछन्, एमालेको नीति र विचार अहिले दुई नेताहरू परस्पर अध्यक्षका लागि प्रतिस्पर्धा गरिरहे पनि नीति र विचारमा भने उहाँहरूको समानता देखिएको छ। पार्टीले एउटै नीति र विचार लिएर जाँदैछ। त यो सन्दर्भमा कुरा गर्दाखेरि के यो महाधिवेशनबाट नेकपा एमाले आफ्नो रूप, स्वरूप, आकार एउटा नयाँ ढङ्गले अगाडि लिएर आउला या एउटा यो महाधिवेशन निरन्तरता मात्र रहनेछ, यिनै विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ एमालेका एकजना युवा नेता रबिन्द्र अधिकारी। अधिकारीजी, कार्यक्रम स्वागत छ।
हजुर, धन्यवाद।
कतिको लाग्दैछ महाधिवेशन?
महाधिवेशन लाग्नुपर्ने जति लागिरहेछ।
लाग्नुपर्ने जति लागिरहेछ, गलो पनि अलि बसिरहेछ, भाषण गर्दै गर्नुभयो होला होइन?
होइन, यो भाषणले होइन, भाषणले होइन, स्वाभाविक।
यो पालि एमालेको महाधिवेशनमा नीति र विचारको कुरा गर्दाखेरि दस्तावेज एउटै जाने भयो होइन? त्यो एउटा तपाईँहरू पार्टी जीवनमा रहनुभएका नेता कार्यकर्ताहरूलाई सुखद पक्ष नै हो। यो महाधिवेशनले के त्यो आमूल परिवर्तन गर्नेछ एमालेको नीति र विचार?
सबैभन्दा पहिला त हाम्रो पार्टीको दस्तावेजको हिसाबबाट, नीति सिद्धान्त विचारका हिसाबबाट हामी एउटै ठाउँमा छौँ, मूल नीतिका हिसाबबाट एउटै ठाउँमा छौँ र एउटै दस्तावेज गएको छ। पाँचौँ महाधिवेशनदेखिबाट स्थापित भएको पार्टीको सिद्धान्त विचार कार्यक्रम भन्नुहोस्, जनताको बहुदलीय जनवाद कै मार्गनिर्देशनमा आजसम्म हामी छौँ। तर त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा केही प्रश्नहरू अहिले पनि उठेका छन्। जस्तो अहिले पार्टीको नीति र विचारमा त एउटै छ, तर अध्यक्ष को हुने भन्ने विवाद हो, यो सामान्य विवाद हो भन्ने एउटा प्रश्न छ। अध्यक्ष को हुने भन्ने त सामान्य नै हो, तर अध्यक्ष बन्ने अथवा पार्टीको नेतृत्व हस्तान्तरण हुने पद्धति कस्तो हुने भन्ने कुरा चाहिँ यो सामान्य विषय होइन, यो सैद्धान्तिक विषय नै हो। त्यसले गर्दाखेरि अहिले को अध्यक्ष हुने, कसरी नेतृत्व निर्माण गर्ने, कसरी नेतृत्वको विकास गर्ने, कसरी नेतृत्वमा नयाँ नयाँ मान्छेलाई लिएर जाने भन्ने प्रश्न सैद्धान्तिक प्रश्न हो। त्यस कारणले यो सैद्धान्तिक प्रश्नलाई व्यवहारमा लागू गर्ने सिलसिलामा हामी नौ महाधिवेशनमा उभिएका छौँ।
म नेतृत्वको बारेमा हामी छलफल गरौँला नै, त्यस अगाडि मूलत नेकपा एमाले कम्युनिस्ट पार्टी हो या प्रजातान्त्रिक पार्टी हो या यो दुइटै होइन?
नेकपा एमाले मार्क्सवादमा विश्वास गर्ने कम्युनिस्ट पार्टी हो, तर यो कम्युनिस्ट पार्टी डेमोक्रेटिक पार्टी हो। कहिले कहिले के हुन्छ भने कम्युनिस्ट पार्टी डेमोक्रेटिक हुनै सक्दैनन् भन्ने एउटा भनाइ छ। भनाइ के कारणले छ भने जे अभ्यास भयो नि, खास गरिकन विगतमा जस्तो अभ्यास भयो, एकपटक नेतृत्वमा रहेपछि सधैँ नेता भइरहने, कम्युनिस्ट पार्टीले पार्टी पनि उही सरकार पनि उही हुने, पार्टीको नेता जो छ सरकारको पनि मुख्य मान्छे त्यही रहने, जुन लामो अभ्यास भयो, जसले गर्दाखेरि एक हिसाबबाट भन्नुहुन्छ भने त 90को दशकमा आइपुग्दाखेरि सोभियत मोडेलको समाजवाद त्यही कारणले ढल्यो, पूर्वी युरोपको समाजवाद त्यही कारणले ढल्यो। र त्यो के कारणले ढल्यो त, किन यस्तो भयो? सेना थिएनन् भन्यो भने सबैभन्दा बढी सेना थिए, सदस्य थिएनन् भन्यो भने 4 करोड सदस्य थिए, होइन? आधुनिक हात हतियार थिएन भने सोभियत समाजवादको कति अत्याधुनिक हात हतियार थिए, खाना लाउन पाएका थिएन भने राम्रोसँग खाना लाउनै पाएका थिए, शिक्षा स्वास्थ्य पाएका थिए। त के कारणले ढल्यो त सोभियत समाजवाद? यही खोज्ने सिलसिलामा वास्तवमा एउटा गोली नपड्काइकन सोभियत समाजवाद ढल्यो, 70 वर्षको विरासत ढल्यो, लेनिनले निर्माण गरेको त्यत्रो समाजवाद ढल्यो, संसारको एउटा आदर्श ढल्यो। के कारणले ढल्यो? वास्तवमा त्यहाँको राज्य सत्ता, सरकार, पार्टी सञ्चालन लोकतान्त्रिक भएन, जसका कारणले त्यहाँ बहुलवादको अभ्यास गरिएन। जब हरेक घटना र चिजमा चाहिँ द्वन्द्व छ भने शासन प्रणालीमा पनि द्वन्द्व हुन्छ, बहुदलीय दलहरूको बिचको द्वन्द्व हुन्छ, दलहरूको प्रतिस्पर्धा हुन्छ भन्ने कुरालाई स्वीकार गरिएन। एक दललाई स्थापित गरियो, जसका कारणले त्यो विघटनको सङ्घारमा पुग्यो। हो, मदन भण्डारीले, नेकपा एमाले त्यही घटनाबाट शिक्षा लिएर, तर सँगसँगै नेपालको आफ्नै इतिहास भन्नुहुन्छ भने राणाकालदेखि पछाडिसम्म, स्थापनाकालदेखि आजसम्म भन्दाखेरि हामी सधैँ डेमोक्रेसीका लागि लडिरहेका छौँ, स्वतन्त्रताका लागि लडिरहेका छौँ। आफ्नै अनुभव, आफ्नै इतिहास र बाहिरको त्यो अनुभवबाट हामीले चाहिँ के भन्यौँ भने अब समाजको लोकतान्त्रिकरण गर्नुपर्दछ, राज्यको लोकतान्त्रिकरण गर्नुपर्दछ, पार्टीको लोकतान्त्रिकरण गर्नुपर्दछ, कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिकरणको प्रक्रियाबाट अगाडि लैजानुपर्दछ। हो, त्यस कारणले नेकपा एमाले कम्युनिस्ट पार्टी हो, तर लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक अभ्यासमा धेरै लोकतन्त्रका बाजे हुँ भन्नेहरूलाई पनि एकदमै पाठ सिकाउँदै अभ्यासबाट आफूलाई स्थापित गर्दै यहाँसम्म आइपुगेको पार्टी हो।
त्यसो भने नेकपा एमाले आजका दिनमा उभिएको ठाउँबाट भन्ने हो भने यो सर्वहारावादीको राज्य सत्ता कायम हुनुपर्छ भन्ने चिन्तनबाट अलिक टाढा पुगेको, अर्थात् सर्वहाराहरूको ले स्थापना गरेको राज्य टिकाउ हुँदो रहेनछ भन्ने दृष्टान्त, त्यसको चाहिँ पाठ पढेको सिकेको भन्ने।
राजनी होइन, यसमा एकदमै कुनै पनि राज्य सत्ता, सरकार सत्ता टिक्नको निम्ति जनताको समर्थन चाहिन्छ। बन्दुकले, बलले, कुनै पार्टीका बलले, क्रान्तिका बलले टिकाउन सकिँदैन। त्यस कारणले जनताको बलमा मात्रै टिक्न सक्छ। सर्वहारा श्रमजीवी जनताको पक्षमा हामी छौँ, तर सर्वहारा श्रमजीवी वर्गको नाममा डिक्टेटर होइन। जनताको अभिमतबाट, सिस्टमबाट स्वाभाविक डिक्टेटर त कहाँ छैन र? कानुनको डिक्टेट, कानुनको शासन, विधिको शासन स्थापित गर्ने भन्ने विचार हो जनताको बहुदलीय जनवाद। त्यसकारण हामी एउटा पार्टीको शासन, पार्टीले चाहिँ जितिसके पछाडि अब त्यसका नाममा हाम्रो शासन, सर्वहाराको शासन, योबाट हामी मुक्त छौँ। हामी सबैभन्दा पहिला संविधानको सर्वोच्चतालाई स्वीकार गर्छौँ।
त्यसो भने यसरी बुझौँ कि नेकपा एमाले प्रजातान्त्रिक पद्धति र बाटोबाटै शासन व्यवस्थामा नहुने वर्गलाई पनि समावेश गर्दै, होइन, उनीहरूलाई पनि आर्थिक, सामाजिक र सांस्कृतिक पक्षमा उनीहरूको पनि स्वामित्व दिलाउँदै अगाडि बढ्न चाहन्छ।
यस, एकदम हामीलाई के विश्वास हो भने कम्युनिस्ट पार्टी यदि जनताको पक्षमा काम गर्ने हो भने, काम गर्छ भने त्यो जनताबाट पराजित हुनु पर्दैन भन्ने हाम्रो मान्यता हो। दोस्रो, कम्युनिस्ट पार्टी डेमोक्रेटिक पद्धतिबाट नै, डेमोक्रेटिक प्रोसेसबाट नै, डेमोक्रेटिक टुलहरू प्रयोग गरेर नै, कानुन र विधि व्यवस्थाबाट नै सर्वहारा श्रमजीवी जनताको पक्षमा काम गर्न सक्छ भन्ने विश्वास बोकेको पार्टी हो। त्यस कारणले हामीले त्यो विश्वासलाई व्यवहारमा देखाएर आएका छौँ।
तपाईँहरूलाई त कम्युनिस्ट पार्टी नै नभन्ने एउटा तब्का, एउटा पार्टी, एउटा समूह पनि छ नि त नेपालमा।
मलाई यसमा ज्यादै खुसी लाग्छ, किनभने हामी त्यो पुरानो 90को दशकभन्दा अगाडि अघिल्लो टाइपको कम्युनिस्ट, उत्तर कोरिया र क्युबा टाइपको कम्युनिस्ट होइनौँ, त्यहाँको कम्युनिस्ट पार्टी जस्तो होइनौँ। जस्तो
त्यसो भने उनी जसले तपाईँहरूलाई त्यसो भन्छन् उनीहरूले अहिलेको
हामीलाई त्यसो भन्नेहरू पनि जनताको बहुदलीय जनवादको यही एमालेको बाटोमा आइरहेका छन्। यो बाटोमा आएन भने या त कि विघटन हुनुपर्छ कि टाक्सिएर बस्नुपर्छ, त्योभन्दा अर्को विकल्प छैन। हामी त्यसलाई सैद्धान्तिकृत गरेर मार्क्सवाद सम्मत हिसाबबाट हामीले हाम्रो बाटो तय गरेका छौँ। तपाईँले सबैभन्दा प्रमुख कुरा के शासन प्रणाली, शासन गर्ने भनेको त साधन हो नि। साधन कस्तो लिनुहुन्छ? साधन आजभन्दा 100 वर्ष अगाडि प्रयोग गरेको साधन र आजको साधन एउटै एउटै हुन्छ र? आजभन्दा 100 वर्ष अगाडि प्रयोग गर्दाखेरि त्यो डिक्टेटर पनि राम्रै थियो होला, तर आजको टुल
अर्थात् समय त्यति बेला समय पनि त्यस्तै थियो होला कि केही मतलब तानाशाहीपन, अधिनायकवादी शैली नअपनाउने भने शासन व्यवस्था नटिक्ने परिस्थिति पनि थियो कि।
समय पनि चल्दैन। त्यसले गर्दाखेरि उद्देश्य मुख्य कुरा हो। हामीले बोकेको उद्देश्य पुरा गर्नको निम्ति यो बाटोबाट जान सक्छौँ कि सक्दैनौँ भन्दा सक्छौँ। हामीले भन्यौँ शान्तिपूर्ण बाटोबाटै जान सक्छौँ। 62-63 सालको आन्दोलनले पनि फेरि पुष्टि गरिदियो, 46 सालको आन्दोलनले पुष्टि गरिदियो। हामी डेमोक्रेटिक तरिकाबाट लोकतान्त्रिक पार्टीको समाजको लोकतान्त्रिकरण गरेर जान सक्छौँ भन्ने हामी मान्यता बोकेका छौँ। त्यो कुरालाई हामीले चाहिँ स्थापित गरेर पनि आएका छौँ।
तपाईँहरू के मान्यता राख्नुहुन्छ? नेकपा एमाले यो देशको संस्थापन पक्ष हो भन्ने मान्नुहुन्छ या अझै पनि हामी संस्थापन होइन विपक्षतिर चाहिँ बढी अर्थात् वामपन्थतिर चाहिँ बढी हेरिरहेका छौँ भन्नेलाई?
होइन, वामपन्थ विपक्ष होइन नि, वामपन्थ विपक्ष भन्ने बुझाइ गलत छ। वामपन्थ।
हरेक पार्टीभित्र।